वा कि वा वा कि वा गऱ्यो भने मैले यस गरेर गरेर म त धुक्दै यहाँबाट केही छैन, यति मात्रै नभेटेँ क्या। हाङ क्या हाङ क्या हाङ भन्नु आयो, हाङ क्या हो। म त
ए परी बुढी भयो, मर्नु लाग्यो, यी काम पनि गर्नु सक्दैन।
धेरै दुःखले धेरै पैसा धेरै आउँछ, थोरै दुःखले थोरै आउँछ पैसा पनि। खै घाँस झार्नुपर्छ, सक्दैन, हिँड्नु सक्दैन। अब 2-3 साल मात्रै अब हेर्ने साँ हेऱ्यो भने पाल्ने एकदम दुःख हो क्या। पैसा पाए पनि दुःख हो क्या। अब भत्ता आइहाल्छ, 19 लाख पो ब्याङ्कमा राख्न पाउँछ है भनेर राखेको, खै पैसा झ्याप्प नपाउने भयो। एक सालमा 15, 16, 20 हान्छ चितुवाले
चितुवाले भेडा।
भेडा। ए रातभरि सुन्नु पाइनँ, सकेसम्म पाल्नु, अब म त सक्दैन, ल पाल तपाईँहरू भन्ने क्या। उमेर नै गइहाल्यो, अब पैसा बसेर खाने बेला भइहाल्यो। पहिला नाम चलेको थियो ठुलो गोठ भनेर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला म गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 4 लाप्राक भन्ने ठाउँमा आइपुगेको छु र आज हामी एकजना बाख्रा पालन गर्दै आउनुभएको किसान दम्पतिसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूले पहिले धेरै वर्ष भेडा पालन गर्नुभएको रहेछ। अहिले चाहिँ विगत 2 वर्षदेखि भेडा पालन छोडेर बाख्रा पालन गर्दै आउनुभएको रहेछ र हामीसँग यति बेला कार्की कान्छा गुरुङ र उहाँकी श्रीमती चिमाया गुरुङ हुनुहुन्छ र कार्की कान्छा गुरुङले आफ्नो जीवनको 58 वर्ष भेडा पालेर बिताउनु भयो। 7 वर्षको उमेरदेखि उहाँले भेडा पाल्न थाल्नु भएको रहेछ र अहिले उहाँको उमेर 67 वर्ष भएको छ र विगत 2 वर्षदेखि चाहिँ यहाँको लोकल बाख्रा पालिरहनु भएको रहेछ। म दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बा आमा दुवैलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते।
नमस्ते नमस्ते,
दुवैजना आराम हुनुहुन्छ होइन?
आरामै छ।
बुवाको उमेर 67 वर्ष भयो है।
67 वर्ष भयो म।
7 वर्षको उमेरदेखि तपाईँले भेडा पाल्नुभयो,
भेडा पालेको 7 वर्ष हुन्थ्यो, भेडा चराएको म।
58 वर्ष भेडा पाल्नुभयो करिब करिब।
58 वर्षसम्म सालसम्म जरायो। अहिले चाहिँ नसकेर छोडेर अहिले बाख्रा मात्रै हेऱ्यो।
भेडा पालन किन छोड्नुभयो बुवा?
अब बोल्ने छैन, छोराछोरीले हेर्दैन, आफैले नि गर्नु सक्दैन, बुढाबुढी भयो, हिँड्नु नसक्ने, घुँडा दुख्ने के दुख्ने भएर भारी बोक्नु नसक्ने भयो क्या।
धेरै दुःख पेसा हो नि भेडा पालन त होइन?
ए धेरै साह्रो दुःख, लेक बेसी हिँड्नुपर्छ, कहाँ कहाँ हिँड्नु पर्ने। त्यहाँबाट म यो एकै ठाउँ बस्ने, यो थाई ठाउँमा बसेको क्या। अब थाई ठाउँमा बस्ने बाख्रा मात्रै राखेर भनेको खै भनेको यो पनि छोराहरूले हेरेर आइन, के गर्ने अब, के गर्ने। यो बारी खनेर यहाँ बान फारेर बसेको क्या।
भेडा पालनमा धेरै दुःख भएपछि बाख्रा पालनतिर आउनुभयो।
भेडा पाल्ने एकदम दुःख हो क्या। पैसा पाए पनि दुःख हो क्या। 50,000 पाए पनि, एउटाले 50,000 पाए पनि भयो भएन क्या। म त लेक बेसी हिँड्नुपर्छ, ओ तल बेसी कहाँ कहाँ हो, माथि लेक साग बोक्नुपर्छ। 6 महिनाकै यो घरमा आइपुग्छ। अन्त बेसीमा झारेपछि ओ माघ महिनामा या अब मङ्सिरमा गयो, अब पैसा मात्रै आइपुग्छ। अब के गरेर साह्रो दुःख हो क्या, त्यसो भए छोडेँ मैले। माथि हिउँ हिमाल छेउमा बोक्नुपर्छ, त्यसो भएर मैले छोड्यो, के गर्ने अब। उमेर नै गइहाल्यो, अब पैसा बसेर खाने बेला भइहाल्यो। पहिला
कतिवटासम्म पाल्नु भएको थियो तपाईँले? कतिवटासम्म भेडा पाल्नु भएको थियो
जम्मा 400 जति भेडा पालेको थियो मैले बाख्रासित। के गर्दा
पहिला चाहिँ?
पहिला चाहिँ पछि मैले यहाँ बेचेको चाहिँ 6 बजी 125 बेच्यो, 125 बेच्यो, मुलेकानीमा बेचेँ मैले,
सबै बेच्यो?
सबै मुलेकानी हानिदिन्थ्यो
कतिवटा बेच्नुभयो?
जम्मा 19 लाखमा।
19 लाखमा कतिवटा दिनुभयो?
1 लाख 25 या 125,
125वटा चाहिँ
125 भेडाले 19 लाख पायो।
झ्याप्पै बेचिदिनु भयो।
अनि झ्याप्पै बेच्यो।
के गर्नुभयो त त्यत्रो पैसा नि?
यो पैसा आइपुगेको छैन अहिलेसम्म, आइपुगेको आधी बस्यो, आधी छ त, आधी आयो, आधी आयो, आधी छ त, बेचमा लगाएको थिएँ नै।
आइपुगेको छैन, आधी आयो आधी बाँकी छ। कसलाई बेच्नुभयो भेडा चाहिँ?
बर्बाहीले,
बारपाक।
यो बर्बाहीले, बर्बाहीलाई लग्यो आफ्नो इष्ट मान्छे, आफ्नो मान्छेले।
तपाईँले चाहिँ यो लाप्राककै सबैभन्दा ठुलो भेडी गोठ चलाउनु भएको रहेछ पहिला होइन?
पहिला मैले चलाएको, पहिला नाम चलाएको थियो ठुलो गोठ भनेर।
लाप्राकको ठुलो भेडा पाल्ने किसान, धेरै भेडा पाल्ने किसान भनेर तपाईँको एउटा चाहिँ पहिचान बनेको थियो।
किसान। हो, त्यसो भए त्यो फेरि मास्यो, अब म मरेपछि त्यो भेडा पनि हराउँछ, त्यो पैसा पनि त्यति नै आइन भनेर मैले अहिले नै बेचेर ब्याङ्कमा राख्ने भनेर राखेँ क्या, बेचेँ क्या भेडा चाहिँ।
अब त्यो भेडा मान्छे मऱ्यो पनि हराउँछ नि एकछिन, मान्छे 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 सँगै नै आउँछन् नि। यो घामले फेला पर्छ, केले फेला पर्छ, चिसोले फेला पर्छ। हो त्यसो भएरले मैले बेचेँ क्या। त्यसो भएर नाम पस्छ है भनेर मैले 19 लाख पो ब्याङ्कमा राख्न पाउँछ है भनेर राखेको, खै पैसा झ्याप्प नपाउने भयो।
कहिले आउँछ त पैसा अनि अब?
खै कहिले आउँछ खै, आउँ दिन्छु दिन्छु भन्छ, पुरानो आइन खै। अनि मै जानु मात्रै जाने आस।
अनि बाख्रा पालन चाहिँ अलि सजिलो हो भेडा पालनभन्दा?
बाख्रा चाहिँ अलि सजिलो, एक ठाउँ थाहै बस्ने, यहाँ छोराहरू थाहै पास् भनेर पैसा आयो, छोराहरू यहाँ थाहै बस्नुपर्छ भनेर एक पेजी हिँड्नु सक्दैन, यहीँ थाहै पास् भनेर यहाँ राखेको।
छोराहरूले तपाईँ अब दुःख नगर्नु, जङ्गल जङ्गल नजानु,
दुःख नगर्नु, हामीले गाह्रो होइन, तपाईँहरू दुःख बुढाबुढी दुःख हो, तपाईँहरू किन पाल्ने भनेर करायो। हो त्यसो भनेर बाख्रा पाल्नु पर्छ, छोरा पाल्नु पर्दैन, छोरी पाल्नु पर्दैन, अब नाति नाति पाल्नु परेन भनेर हामी बुढाबुढी भएर यहीँ बस्ने क्या।
त्यही भएर बाख्रा पालेर बस्नुभयो अहिले। कतिवटा छ त अहिले बाख्रा चाहिँ?
अहिले 60 61 61 62 छ हौ।
65वटा छ।
62को कुरा छ हौ अहिले चाहिँ। त्यति खाना पछि पुग्छ त्यतिले, अब सालको 50-60 हजार लिन्छु मैले, त्यतिले अब त्यतिले पुग्छ बुढाबुढी। अब भत्ता आइहाल्छ।
पत्ता पनि आउँछ।
आउँछ।
आमा पनि पहिलेदेखि नै बा सँगसँगै भेडी गोठहरूमा जानुभयो?
सानोदेखि भेडा गोठ चराउने नि, बाबा आमा घरमा पनि भेडा गोठ छ।
ए, माइती घरमा पनि भेडी गोठ थियो?
माइत घरमा पनि भेडा चरा छ। अन्त त्यो नै दक त्यो बराबरी भेडा यो पर पनि भेडा चराउने, हामी पनि भेडा चराउने नि सानोदेखि नै। ए उमेर भएर सारा सारा दक भयो। अहिले त्यहाँ छोडेर यो बाख्रा मात्रै चराउने, यहाँ खिची किसान गरेर खान लाइले त्यति हो।
तपाईँहरूको विवाह चाहिँ कहिले भएको थियो?
बिहा त है, बिहा त
कति वर्ष अगाडि?
खै हामी त थाहा
जे होस् उहाँसँग बिहे भएर आइसकेपछि नै तपाईँ पनि भेडा,
20 वर्षतिर बिहा पऱ्यो क्या हो।
तपाईँको उमेर 20 वर्षको थियो? ए, बुवाको उमेर चाहिँ कति वर्षको थियो?
त्यति भयो। त्यति नै भयो।
20 वर्षको थियो?
16-17मा 17 वर्ष।
बाको चाहिँ 16-17 थियो?
ऊ 20, ऊ जेठी हो।
ए,
म 4 वर्ष पछि हो नि।
जे होस् बासँग विवाह गरेर आएपछि नै तपाईँ चाहिँ भेडी गोठहरूमा बा सँगसँगै जाने आउने गर्नुहुन्थ्यो।
सँगसँगै गोरुसँगै यो भेडा चराउने, भेडा चराउने सँगै सँगै जाने।
आजभन्दा 2 वर्ष अगाडिसम्म तपाईँ बालाई साथ दिइरहनु भएको थियो भेडा पालनमा।
छोड्यो 2 वर्ष पुग्यो। अनि 2 वर्ष भेडा छोडेर यहाँ खिची किसान खाने लाइले तक लाइले ए खाने लाइले यहाँ काम गर्ने, यहाँ बस्ने, यो खेती किसान गरेर बस्ने यहाँबाट। ए परि बुढी भयो, मर्नु लाग्यो, यी काम पनि गर्नु सक्दैन, खेती किसान पनि गर्नु बुझ्नु सक्दैन, हिँड्नु सक्दैन।
70 वर्ष भइसक्नुभयो हजुर त होइन?
त्यसरी उमेरको हो नि, उमेरको र मर्न लाग्यो खै।
मरिँदैन अहिले, उहिलेको मान्छेहरू अझै तपाईँहरू त 90-100 वर्षसम्म बाँच्नुहुन्छ।
ए हिँड्नु सक्दैन क्या, हिँड्नु सक्दैन, यो साथ स्याहाँ स्याहाँ भएर हिँड्नु सक्दैन क्या, यसरी हो छ।
उकाली गर्दा स्यास्या हुन्छ।
त्यसो भयो, स्याहाँ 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 उफिरी स्याहाँ स्याहाँ धम्दी धम्दी बिदा छ नि यहाँ, धम्दी बिदा भनेर हिँड्नु सक्दैन क्या। धुक यो मोटो चाहिँ धुक धुक गर्छ, त्यसो गरेर हिँड्नु सक्दैन। दोकै भएर यहाँ खाने लागिले अलि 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 खेती गर्ने यहाँबाट ठाउँमा अलिअलि मात्रै।
बाख्रा पाल्दै हुनुहुन्छ, यसमा पनि दुःख त छ नि होइन आमा?
बाख्राभन्दा बाख्रा त अलिअलि ठिक नै, भेडाभन्दा बाख्रा त अलि सजिलो नै होला।
भेडाभन्दा बाख्रा धेरै सजिलो।
सजिलो। बाख्रा त एक ठाउँ नै हाल्ने, यो पानीतिर चराउने हुन्छ। भेडा त पानीमा पनि चराउने नि खाएन, त्यो त्यहाँ त्यो नाङ्गे ठाउँ पनि खाएन, त्यहाँ शीतल ठाउँ खोज्नै पर्छ। साह्रै तको भयो नि त, साह्रै तको भएर बेच्यो। भेडा बेचेर 2 वर्ष भयो, अनि यहाँ बसेको।
अनि यो बाख्रा पाल्दै गर्दाखेरि चाहिँ तपाईँको दिन चाहिँ कसरी बित्छ? बिहानदेखि बेलुकासम्म के के कामहरू गर्नुहुन्छ हजुरले?
अलिअलि काम गर्ने, के के काम छ त्यो काम गर्ने क्या। पारीमा के काम छ, यो खिची किसानले यहाँ बाख्रा चराउने मन घाँस टिप्ने, बाख्रा टिप्ने, हरेक चिज टिप्ने क्या हामीलाई।
तपाईँले चाहिँ यहाँ अब जे होस् आफूले सक्ने कामहरू गर्नुहुन्छ।
गर्नुपर्छ।
बाख्रा चराउन लानुहुन्छ?
चराउँदा चाहिँ कोही कोही कहिले कहिले चराउने बाख्रा।
तपाईँ जानुहुन्न, कमै जानुहुन्छ?
सानो सानो नै चराउने, वनमा चराउने लाने जान्छ म पनि।
तपाईँ जानुहुन्छ?
जानुहुन्छ चराउने नि वनमा सँग।
कति दिन जानुहुन्छ? महिनामा कति दिन चाहिँ चराउन लानुहुन्छ
महिनामा त पहिला पहिला त चराउने, आज त 2 फेर 3 फेर मात्रै चराउने महिनामा।
तपाईँले?
मैले बोरोमा त मैले त कहिले कहिले मात्रै चराउने, काम घरमा काम गर्ने, पारीमा खिची किसान गर्ने, यहाँ गर्ने, अनि कहिले कहिले घरमा चाहिँ महिनामा 3-4 मात्रै जान्छ।
अरू खेती चाहिँ के के गर्नुहुन्छ तपाईँहरूले?
खेती चाहिँ आलु रोप्ने, मकै रोप्ने, त्यो गहुँ सबै चिज सागपात सबै चिज रोप्ने पर्छ, काम गर्नै पर्छ।
त्यो चाहिँ यसो घर भान्साको लागि, आफूलाई खानाको लागि।
खानेको लागि क्या, अब होइन, खानेको लागि काम गर्नुपर्छ, भारी बोक्नुपर्छ, दाग्रो टिप्नुपर्छ, वनमा यहाँ त्यहाँ वनमा जाने, दाग्रो टिप्ने, घाँस टिप्ने जानुपर्छ नि आचरी तको यहाँबाट मान्छे त
जे होस् आमाको पनि फुर्सद छैन, व्यस्त हुनुहुन्छ तपाईँ दिनैभरि।
छैन। यो त को अलि बुझ्दैन क्या।
तपाईँ पनि निकै व्यस्त हुनुहुन्छ, जे होस् काम गरेको गरे गर्नुपर्छ।
गरेको छ नि त। बिहान जाने, बिहान 4 बजी या 5 बजी, 6 बजी पनि खाना खाएर 10 बजी 9 बजी काममा जाने, बेलुका 4 बजी पनि 5 बजी पनि आउने, वनमा या बारीमा काम गर्ने त क्वातो खोताउनु पर्छ, यहाँ हातले त्यसरी काम गर्नुपर्छ यहाँको मान्छे त।
आफ्नै बारीमा काम गर्ने कि अरूको पनि गर्ने?
आफ्नै काम बारीमा त, आफ्नै बारीमा त अन्त ठाउँ हिँड्नु सक्दैन।
चराउनको लागि जङ्गल प्रशस्त छ बालाई।
छ जङ्गल त छ।
कहाँ कहाँसम्म पुर्याउनुहुन्छ बाख्राहरू लिएर?
यहाँ तल पनि पुग्छ, यो माथि हो, यो वन सबै घुम्छ, यो वन सबै घुम्छ।
पैसा तिर्नुपर्छ चराए बापत?
तिर्नुपर्छ। वन त थुनिया ठाउँमा चाहिँ तिर्नुपर्छ। यो त खोला ठाउँ त तिर्नु पर्दैन।
जम्मा बाख्रा चराए बापत एक वर्षमा कति तिर्नुहुन्छ अथवा के दिनुहुन्छ?
यो र बोका दिन्छ।
बोका दिनुहुन्छ?
बोका।
कसलाई दिनुहुन्छ? कसलाई दिनुहुन्छ त्यो बोका चाहिँ?
यो गाविस यो गोर सम्पत्तिले दिने।
वनको समितिलाई दिनुहुन्छ।
वनको सम्पत्ति यो गोर सम्पत्तिले, यो गोरको, यो चाहिँ गोरको सम्पत्तिले, वन सम्पत्ति होइन, गोरको सम्पत्ति।
ए बोका दिने, पैसा दिने होइन, बोकै दिने चराए बापत।
बोका दिने क्या, बोका दिने। जराको निमित्त यो बर्खामा क्या, बर्खामा 2 महिना मात्रै,
अरू बेला चाहिँ पर्दैन?
पछि त पर्दैन, 2 महिना मात्रै। उनीहरू यो गाई गोरु चाहिँ ऊ माथि लिएको जान्छ, यहाँ त सबै थुना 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 क्या, थुन्ने पछि खाने भदौमा आउँछ, सर्दैन।
तपाईँको यो बाख्रा खोर यहीँको यहीँ हुन्छ नि, सर्दैन नि?
यहीँ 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 नै यहीँ नै हो।
12 महिना यही ठाउँमा हो?
यही ठाउँ हो। मङ्सिर कार्तिक मात्रै जान्छ अर्को बारीमा मल्नु।
ए
हिजो आएको, अस्तिको आएको, ऊ तल्लोतिर बस्ने बेसी जान्छ।
ए अरूको बारी मोल दिन जानुहुन्छ
अर्को बारी आफै बारी मल्नु जाने, आफै बारी छ, आफै बारी, अर्को त पर्दैन।
आफ्नै? अरूको चाहिँ पर्दैन?
मेरो हामी आफै बारी नै मोल के हाल्ने, मल हाले पो खेती हुने, मल नहाले खेती भएन।
हो हो।
त्यसै भएर पालेँ क्या मैले यो गोरु, यो भेडा बाख्रा चाहिँ
त्यही त, भेडाको जसरी अब यो खोर अथवा यो गोठै सार्दै सार्दै जानु पर्दैन,
पर्दैन। अहिले चाहिँ यो बर्खाभरि चाहिँ यहीँ थाहै बस्ने, यहाँ बस्ने। अब
बर्खाभरि त बस्नुहुन्छ, अरू बेला चाहिँ तल लानुहुन्छ।
अरू यो अब कार्तिक लागेपछि जान्छ। यहाँ
कति कति महिना बस्नुहुन्छ तल?
4 महिना, ए कार्तिक मङ्सिर पुस माघ फागुन चैत 6 महिना तल त 6 महिनासम्म तलै बस्ने।
तलै बस्नुहुन्छ कि बेसी जस्तो ठाउँ छ?
बेसी जाने, बेसी जाने। अहिले चाहिँ यहाँ छ, यहाँ 8 महिना बस्नुपर्छ। 6 महिना, 6 7 8 9 10 11 12, त्यतिसम्म बस्नुपर्छ।
अनि तपाईँहरूको सन्तान चाहिँ कतिजना?
हाम्रो सन्तान दाजुभाइ यही मेरो छोरा 4 भाइ, छोरी 3 बहिनी, नाति नातिनी गर्दा त धेरै छ।
छोराछोरी तपाईँहरूको? जे होस् छोराछोरीलाई पढाउने सम्पूर्ण जिम्मेवारी यही भेडा बाख्राबाटै,
यो भेडा बाख्रा बाख्रा जिम्मा गरेको मैले यो गरेको थियो पहिला नसकेर, अहिले मैले नसकेर आफू आफ्नो दाउ लगायो। अब दाउ लगायो, अब घर बनाएको थियो। अहिले त हामी बुढाबुढी मात्रै, अब घर बनायो, सबै सबै घर छ।
छोराहरूलाई आफ्नो घर बनाइदिनु भयो।
अब बुढाबुढी मात्रै मेरो घर छ। मेरो कान्छा छोरा हिजो आएको कान्छा छोरा मात्रै, श्रीमती चाहिँ ऊ बाहिर गएछ, यो बाउ छोरा मात्रै छ यहाँ।
आम्दानीको हिसाबले चाहिँ भेडा राम्रो कि बाख्रा राम्रो भए
भेडा राम्रो नि, कमाइ हिसाबले पैसा धेरै थियो भेडाले धेरै दुःखले धेरै पैसा धेरै आउँछ, थोरै दुःखले थोरै आउँछ पैसा पनि खै, त्यही हो।
कमाइको हिसाबले? भेडा पाल्दा चाहिँ कति जति कमाउनुहुन्थ्यो वर्षमा?
अब वर्षमा 3 लाख 4 लाख 3 लाख 4 लाख त कमाउँछ।
बाख्रामा चाहिँ त्यत्रो छैन
बाख्रा त त्यति कहाँ कमाउने, कमाउन सक्दैन। बाख्रा त साह्रो कमाउने, त्यो साह्रो लिने 50 60 50 60 नै कमाउन सक्दैन। भेडाले चाहिँ सकेसम्म त मको पायो भने 5 लाखसम्म लिन्छ
वर्षमा।
वर्षमा। अब 25,000 पाउँछ, आजभोलि 30,000 पुगिहाल्यो, अब पाइहाल्यो नि।
भेडा पाल्दा पनि त अब वनहरूलाई पैसा तिर्दा तिर्दा अलिअलि बस्थ्यो होला।
तलतिर जानुपर्छ, 25,000 30,000 तिर्नुपर्छ।
5 लाख कमाउँदा कति जति बचत हुन्थ्यो भेडामा?
बाँच्दैन अब, खाए खाए आधी आधी मात्रै बाँच्छु।
आधी बस्थ्यो?
आधी त 1 लाख जति त खर्च हुन्छ हौ तलै नै। खानु के गर्दा 2 लाख जति जान्छ।
वनलाई तिर्दा खाँदा ओर्दा 2 लाख जति सकिन्थ्यो, 3 लाख जति फाइदा हुन्थ्यो।
के खाँदा सकिन्छ। 2 लाख 3 लाख जति चाहिँ बच्छ क्या।
ए
3 लाख जति चाहिँ बच्छ। त्यो त त्यो पनि केही पाइने, घरमा दिने केटाकेटीले पढ्ने, केटाकेटी पढ्नुपर्छ, नाति नातिनी पढ्नुपर्छ, त्यहीँ जान्छ। फिस तिर्नुपर्छ, के तिर्नुपर्छ, त्यहीँ जान्छ सबै।
हो हो हो।
के त्यो खर्च लागिले यो पढ्नु लागिले जाने।
अहिले यहाँ जुन यो बाख्राको खोर भएको ठाउँ छ, यहाँ चाहिँ तपाईँहरू मात्रै बस्नुहुन्छ, कोही पनि छैन नि वरिपरि, कोही मान्छेहरू पनि छैन नि।
छैन। छैन छैन। यहाँ चाहिँ उता पहाडी, त्यो पहाडी मात्रै त्यो घर हुनु मात्रै छ।
अब कति वर्षसम्म पाल्नुहुन्छ त बाख्रा बा?
अब कुनै कति सक्दैन। अब यो मासु नै यो पनि हो, सक्दैन।
सकिँदैन अब?
अब घाँस रुखमा झार्नुपर्छ, रुखमा जराउनुपर्छ, घाँस झार्नुपर्छ, सक्दैन, हिँड्नु सक्दैन। अब 2-3 साल मात्रै अब हेर्ने, साँ हेऱ्यो भने
त्यसपछि अब नगर्ने?
नगर्ने, सक्दैन। कुन गर्ने यो छोराछोरी नातिहरूले हेर्न आएन, यो पनि भाग बाँडेर पठाउने हो। नसके भने छोरा छोरा चार भाइले भाग लगाइदिएर पठाउने छोरीले।
छोराहरू त अब आफ्नो काममा बिजी भइहाल्नुभयो होइन?
अब काममा बिग्ने, अब चाहिँ यो भाग लगाएर पठाउने।
छोराहरूलाई भाग लगाइदिने अब।
भाग लगाइदिने, काटेर खाएर खाओस्, पालेर पालेर। अब सक्दैन। अब हामी खाने चाहिँ यो 3 बार 4 बार आयो काटेर खाने हो, त्यति खाने लागिले हो। दुःख त्यस्तै हो, हामीलाई सक्दैन। अब के गर्ने, दुःख सुख साह्रै दुःख। ए के गर्ने, यो गरिब पहिलादेखि बाबु आमालाई नपरेर यस्तो भयो क्या दुःख। बाबु आमालाई पऱ्यो भने न लौरीमा भए हो न के हो खै, बाबु आमाले नपरेर यस्तो भयो। अब यसो स्कुलमा जान्छ भने केही स्कुल त्यहीँ खानु निस्क्यो, त्यहीँ निस्किन्छ भन्छ, गराउने भयो बाबु आमाले। अब पढ्नु आँखा पन्दा
पहिला पहिला स्कुल जाँदा तँलाई खाना दिन्छ स्कुलले भन्यो।
भन्यो, त्यसो भन्छ क्या। अब त त्यसो भए त्यहाँ के पढ्नु जाने, यहाँ बसो को हेर्ने, गाई गोरु को चर्ने, गोरु को चर्ने भन्छ, त्यसो भन्छ क्या।
बासँग अलिकति केही सम्झनाहरू पनि रहेछ होइन? भेडा पाल्दाखेरि तपाईँलाई चाहिँ नि जस्तो चितुवाले आक्रमण गरेको, भालुले आक्रमण गरेको, यो पनि एउटा गोठालो जीवनको सुन्नै पर्ने एउटा कथाभित्र रहेछ तपाईँको होइन?
हो गद्राभित्र हो।
त्यो सम्झना अलिकति गराइदिनु न हाम्रा दर्शकलाई।
त्यसो गर्दा त्यो भालुले चाहिँ त पहिलादेखि त्यो भेडा राति त्यो भेडा लग्यो है, भेडा लग्यो पहिला टिक्दै टिक्दा टिक्दै गरेर भालु त छोप्न आयो नि धन्य।
कुन ठाउँमा भन्नु त, कुन ठाउँमा कहिलेको कुरा यो?
माथि लेक, माथि माथि लेकमा यो लेक त्यो कहाँबाट मेम्सी ठाउँ भन्ने ठाउँमा, मेम्सी मेम्सी
तपाईँ कताबाट कता जाँदै हुनुहुन्थ्यो, कसरी चाहिँ भालुसँग भेट भयो, कसरी के के भएको थियो त्यो अलिकति सुन्न मन लाग्यो मलाई। हिजो सुनाउनु भयो, सुनाउन त।
ए ए यता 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 त्यो सुनु सुनु हेर्न गएको, सुनु हेर्न गर्दा भालुले चाहिँ त्यो माथि कहाँ माथिबाट भ्वाम्ब छोडेर हाङ क्या हाङ क्या हाङ भन्नु आयो, हाङ क्या ओ म त हक्की ह्वा हक्की ह्वा हक्की ह्वा गऱ्यो भने मैले यसो गरेर गरेर म त धुक्दै यहाँबाट केही छैन, यति मात्रै नभेटेँ क्या।
ए भालुको थुकले तपाईँको सबै भिज्यो।
यो सबै भिज्यो, सबै भिज्यो। गर्दा त्यो भालुले झन् मान्छे त रातो रातो भयो, एउटा मान्छे त्यो सिगारेट चाहिँ यसो पल्टो टोपी,
तपाईँको साथी चाहिँ
मेरो साथी चाहिँ यस्तो पल्टो, बन्दी चाहिँ यसरी राखेर बस्यो, यसो बस्यो बस्यो, उता यता छोप्न आयो, यता छोप्न आयो। मैले एउटा ह्वा कि ह्वा कि ह्वा कि ह्वा गरेर यी पछि त पछि भागेर गइहाल्यो।
के त्यहाँ दुईवटा भालु थियो होइन?
दुइटो बाऱ्यो, नानी रहेछ क्या, नानी नानी भएर नानी त रुखमा रहेछ, त्यस्तो रुखमा रहेछ, त्यहाँबाट झाऱ्यो भयो, आमा गयो। आमा गएर पछि त रुख त भाँस्यो, ढाडा ठेटी ढाडा ठेटी गरेर गइहाल्यो।
कत्रो थियो भालु?
यत्रो यत्रो नि यत्रो नि थियो, पछा चाहिँ यत्रो सानो, पछा चाहिँ सानो।
ठुलै थियो, बच्चा पनि ठुलै थियो। ए तपाईँलाई चाहिँ माउ भालुले चाहिँ
माउ भाले टोक्छ त मान्छे टोक्छ क्या हो, त्यसो पनि डर लाग्यो। त्यो चाहिँ बाटोमा भेट भयो, बाटो भेट भएन, वनमै वनमै हिँडी हिँडी वनमै पैदल टिकेर गयो क्या।
तपाईँ हिँड्दै गर्दाखेरि बाटोमा भेट भयो।
हामी त मार्ने भनेर बन्दुक लिएर गयो क्या, गएर त मार्नु पाइनँ।
ए अनि त्यसपछि तपाईँहरूलाई बाटो छेकेर झम्टियो।
धमियो, बाटो छिरेर धमियो। हामीले त ऊ हानेर हान्ने भनेर गएको यत्रो धन्य हामीले खायो। हो त्यस्तो हुन्छ क्या।
त्यस्ता त्यस्ता दिनहरूको पनि सम्झना छ तपाईँसँग। त्यो भनेको मरेर बाँचेको दिन हो होइन?
धन्य बाँच्यो क्या, त्यो धन्य बाँच्यो त्यो बेलामा, धन्य मऱ्यो। दुरेन दुरेन घोप्टोको पऱ्यो भने हामी दुईजना खायो, घुरप्प खायो,
चिथार्न चाहिँ चिथारेन,
दारे त्यहाँ चाऱ्यो खत्तम।
चिथारे भए चाहिँ
जितायो भने खतम, जिताएको छैन, टोक्दै छैन। हामी मान्छे तर्फ जित्यो, मान्छे तर्फ जित्यो क्या, हावा हावा मान्छेको तर्फ जित्ने रहेछ क्या।
मान्छे तर्फबाट जित भयो।
लोग्ने जोग्ने नहुने हुँदैन रहेछ क्या।
गोठालो जीवनमा चितुवाहरूसँग त धेरैचोटि तपाईँको भेट भयो।
भेट भएको हो। कालीबुढा डगेर लान्छ, कति भेडा खायो, कति खान्छ, कति खायो खायो। ओहो, एक सालमा 15, 16, 20 खान्छ चितुवाले
चितुवाले भेडा,
भेडा। रातभरि सुन्नु पाइनँ। पहिलेदेखि त लाइट छैन के छैन, त्यो आगो यो आगो त्यो जोल्टा ल्याएर यस्तो तानेर हिँड्नुपर्छ। त्यस्तो के क्या झ्याउ क्या खायो बाघले 40, 50, 60 त
चितुवाले चाहिँ
चितुवाले। सालले पछि 10, 15 10, 15 खानेपछि कति खायो।
यस्ता जङ्गली जीव जनावरहरूबाट चाहिँ बच्दै भेडाहरूलाई बचाउँदै होइन, यसरी चाहिँ अब दुःख गर्दै पानीको स्रोत खोज्दै खोज्दै तपाईँहरू चाहिँ गोठ सार्दै सार्दै विभिन्न ठाउँहरूमा पुगेर तपाईँले आफ्नो जीवनको 58 वर्ष चाहिँ भेडा पालनको लागि योगदान दिनुभयो।
हो हो
अहिले अब अर्को किसानले त्यसलाई पाल्दै हुनुहुन्छ होइन। अब बुढेसकाल लाग्यो, अब सक्दिनँ भन्दै हुनुहुन्छ। अब बाख्रा पनि केही वर्षपछि म सक्दिनँ, छोड्दैछु भन्नुभयो।
छोड्थ्यो, अब यो पनि छोड्नु पर्ने भयो, हामी सक्दैन।
अब हुन्छ भए हामी ल कार्यक्रमको अन्त्यतिर छौँ। कसैले चाहिँ बाख्रा पाल्छु भन्यो भने उसलाई के भन्नुहुन्छ? भेडा पाल्ने बाख्रा पाल्ने सोच कसैले बनायो भने उहाँहरूलाई केही तपाईँको अनुभव साट्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के जाने त खै खै केस
जस्तो अब म जस्तै नयाँ मान्छे, एउटा युवा मान्छेले बाख्रा पाल्छु भेडा पाल्छु भन्यो भने मलाई तपाईँ के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ?
नयाँ मान्छे पाल्थ्यो भन्नु पऱ्यो के बल हुनु र पाल भन्ने क्या, मैले चाहिँ सहयोग दिने क्या गर्नुपर्छ क्या।
बल हुन्जेल पाल भन्नुहुन्छ?
पाल भन्ने पनि हुन्छ क्या, मैले सकेसम्म पाल्नु, म त सक्दैन, ल पाल तपाईँहरू भन्ने क्या, भनिदिने क्या।
बल हुन्जेल पाल्दा हुन्छ, यो व्यवसायबाट पनि एउटा घर व्यवहार चाहिँ चल्छ नि, खाने बाटो हुन्छ,
घर बिहा हुन्छ, खाने बाटा हुन्छ, खाने बाटा हुन्छ। अब जीवन पालादेखि काम गर्नु पर्ने, भारी बोक्नु पर्दैन, यो त जरेर मात्रै पनि पैसा फल्छ भने क्या मैले चाहिँ। अब पाकेर पैसा त फल्छ नि, बेचेपछि त पैसा त फल्छ नि।
तर दुःख चाहिँ गर्नुपर्छ।
अब खेती गर्नु पर्दैन, हिँड्दा हिँड्दा टिक्ना टिकेर हिँड्दा हिँड्दा पनि पाइहाल्यो नि घाँस या पैसा हुन्छ नि।
ल हुन्छ बा, आमा दुवैजनाले हामीलाई समय दिनुभयो है, आफ्ना केही सुख दुःखका कुराहरू चाहिँ राखिदिनु भयो।
ल हुन्छ, हजुर धन्यवाद छ।
धन्यवाद छ तपाईँहरूलाई।